नेपाल केवल पहाड र नदीहरूको राज्य मात्र होइन, यो धर्म, संस्कृति र आध्यात्मिक जागरणको विशाल पालना हो। आज हामी एक प्रसिद्ध मन्दिरको बारेमा कुरा गर्न जाँदैछौँ। नेपालको शिवपुरी डाँडाको फेदीमा भगवान विष्णुलाई समर्पित एक प्राचीन मन्दिर अवस्थित छ, जो ब्रह्मा र शिवसँगै त्रिमूर्तिमध्ये एक मानिन्छन्। यो मन्दिर यति शक्तिशाली मानिन्छ कि नेपालका राजाहरू समेत त्यहाँ जान डराउँछन्। यो हो बुढानीलकण्ठको मन्दिर। बुढानिलकण्ठ शब्द प्राचीन नेवारी भाषाबाट आएको हो, जहाँ बुद्धको अर्थ बुढो, नीलको अर्थ निलो र कण्ठको अर्थ घाँटी हो।
नमस्कार सबैजनालाई, यहाँहरूलाई क्रिसेन्ट स्टोरी टेलर्समा स्वागत छ।
यो मूर्ति बौद्ध भक्तहरूका लागि पनि अत्यन्त विशेष मानिन्छ, किनभने यसको निधारमा सानो बुद्धको आकृति छ। उनीहरू विश्वास गर्छन् कि यो मूर्तिले करुणाका देवता अवलोकितेश्वरलाई नाग सर्पको शयन मुद्रा अर्थात् सुतिरहेको स्वरूपमा देखाउँछ। बुढानीलकण्ठको उत्पत्तिसँग सम्बन्धित थुप्रै पौराणिक कथाहरू छन्। हामी तीमध्ये केही कथाहरूलाई तपाईहरू सामु सुनाउन गइराखेका छौँ। पहिलो कथा। स्थानीय विश्वास अनुसार एक समय हरिदत्त वर्मा नाम गरेका एक धर्मपरायण किसान बस्थे, जसले भगवान विष्णुलाई, जसलाई नारायण पनि भनिन्छ, गहिरो भक्ति गर्थे। उनले प्रत्येक दिन नारायणका चार पवित्र रूपहरूलाई पूजा गर्थे। एक रात हरिदत्तले एउटा सपना देखे। सपनामा भगवान जलशयन नारायण अर्थात् पानीमाथि विश्राम लिइरहेको विष्णुको रूप उहाँको सामु प्रकट हुनुभयो र भन्नुभयो कि उहाँको मूर्ति शिवपुरी डाँडाको फेदीमा जमिनमुनि गाडिएको छ। यो सपना दैवी सन्देश भएको विश्वास गर्दै हरिदत्तले गाडिएको मूर्ति खोज्न यात्रा गर्न थाले। जब उनी अन्ततः सपनामा वर्णन गरिएको स्थानमा पुगे, उनले देखे कि त्यो स्थान धेरै सर्पहरूले घेरेको थियो। तर जब उनी श्रद्धाभावसहित अगाडि बढे, ती सर्पहरू शान्त रूपमा पन्छिएर जान थाले। उनले त्यस ठाउँमा आफ्नो कोदालोले खन्न थाल्नुभयो, तर खन्दै जाँदा उनको धारिलो कोदालोले अन्जानमा मूर्तिको नाकमा ठोकिएर भाँचियो र त्यही स्थानबाट रगत बग्न थाल्यो। यो क्षति आजसम्म पनि बुढानीलकण्ठको मूर्तिमा देख्न सकिन्छ। ध्यानपूर्वक वरिपरि खनेपछि उनले देखे कि उनले जमिनबाट निकालेको चिज एउटा विशाल कालो मूर्ति थियो, भगवान विष्णुको मूर्ति, जो महान शेषनागमा शान्तिपूर्वक शयन अवस्थामा थिए। मूर्तिको महत्व बुझ्दै हरिदत्त वर्माले त्यसबेलाका राजा विष्णुगुप्तको दरबारमा गई यो अद्भुत घटनाबारे जानकारी गराए। त्यसपछि राजाले मूर्ति राख्नका लागि एक गहिरो जलकुण्ड बनाइदिए र त्यस स्थानलाई बुढानिलकण्ठ नाम दिए, जसको अर्थ नेवारी भाषामा बुढो निलो घाँटी हुन्छ। राजाले त्यही स्थानमा एक मन्दिर पनि निर्माण गराए, जसले विश्वभरका भक्तजनहरूलाई यस अद्वितीय स्वरूपमा प्रतिष्ठित भगवान विष्णुको दर्शन गर्न र श्रद्धा अर्पण गर्न सक्ने अवसर प्रदान गर्यो। अब सुनौ दोस्रो कथा। अर्को प्रचलित विश्वास अनुसार बुढानीलकण्ठको उत्पत्ति 7औं शताब्दीमा भएको मानिन्छ, जब एक बुद्धिमान र भक्त राजा विष्णुगुप्तले शासन गर्थे। उनी लिच्छवी राजा भीमर्जुन देवको अधीनमा सेवा गर्ने एक समर्पित शासक थिए। यो काठमाडौँ उपत्यकाको एक स्वर्ण युग थियो। कला, संस्कृति र गहिरो आध्यात्मिक भक्तिभावले भरिएको समय। विष्णुगुप्त भगवान विष्णुका एक गहिरा भक्त थिए र उनले यस्तो केही अमर सिर्जना गर्न चाहन्थे जसले पुस्तौंसम्म देवताको सम्मान गरिरहन्। एक रात विष्णुगुप्तले एक अत्यन्त स्पष्ट सपना देखे। सपनामा भगवान विष्णु सर्पहरूको छहारीमा शान्त रूपमा सुतिरहनु भएको थियो, जो ब्रह्माण्डीय समुद्रमा तैरिरहेको थियो। त्यो दर्शन यति दिव्य थियो कि विष्णुगुप्तको आँखामा आँसु भरियो र उनको हृदयमा एउटा गहिरो उद्देश्यको भाव जाग्यो। उनले क्षेत्रभरिका सबैभन्दा कुशल मूर्तिकार र शिल्पकारहरूलाई बोलाए र सपनामा देखेको प्रत्येक विवरण अत्यन्त सावधानीपूर्वक वर्णन गरे। केही महिनासम्म कलाकारहरूले टाढाको भूमिबाट ल्याइएको एउटै कालो ढुङ्गाको मूर्तिलाई सावधानीपूर्वक कुट्दै अत्यन्त मेहनतका साथ काम गरे। जब मूर्ति पूर्ण भयो, त्यो शासकको सपनामा देखिएको दृश्य जस्तै सर्पहरूले घेरेका भगवान विष्णु शान्त रूपमा शयन गरिरहनु भएको देखिन्थ्यो। विशाल समारोहसहित त्यो मूर्ति शिवपुरी डाँडाको फेदीमा रहेको स्थानमा प्रतिष्ठा गरियो। त्यो पवित्र मूर्ति आज बुढानिलकण्ठ भनेर चिनिन्छ र अहिले पनि त्यही शान्त रूपमा शयन गरिरहेको छ। स्थानीयहरू विश्वास गर्छन् कि जहाँ महान विष्णुको मूर्ति शयन गरिरहेको छ, त्यो पोखरीमा आउने पानी गोसाईकुण्डबाट सिधै बगेर आउने भूमिगत जल हो। राजा प्रताप मल्ल, उनले एउटा सपना देखेको भनाइ छ, जहाँ उनलाई बुढानिलकण्ठ मन्दिरको दर्शन गर्नु आफ्ना लागि र आफ्ना उत्तराधिकारीहरूका लागि घातक हुने चेतावनी दिइएको थियो। यस सपनाको प्रभावस्वरूप कुनै पनि नेपाली राजाले बुढानिलकण्ठ मन्दिरको दर्शन कहिल्यै गरेका छैनन् भन्ने जनविश्वास छ। यदि तपाईहरूले बुढानिलकण्ठ बारेको अर्कै किंवदन्ती सुन्नुभएको छ भने अवश्य कमेन्ट बक्समा लेख्नुहोला। अर्को हप्ता नयाँ कथा लिएर आउनेछौँ। अहिलेको लागि बिदा हुनेछौँ। सुन्नेलाई सुनको माला, हेर्नेलाई हिराको माला, भन्नेलाई फुलको माला, यो कथा वैकुण्ठ जाला। धन्यवाद।